नमस्कार। प्रतिष्ठित र ख्यातिप्राप्त हास्य व्यङ्ग्यकार मदनकृष्ण श्रेष्ठको असली कथा नभनिएका कहानीको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अघिल्लो श्रृङ्खलामा यहाँहरूले हेर्नुभयो वियोगको पीडा र पार्किन्सन्सको औषधिले अल्मल्याउन खोजेको कलाकारिता र गायनको यात्रालाई लोभलाग्दो र प्रेरणादायी साहस अनि सक्रियताले अगाडि बढिरहेको उहाँको जीवन कहानी। यो श्रृङ्खलामा हेर्नुहोस् उहाँका थप असली कथा नभनिएका कहानी। दाइ दौडी पनि रहनु भएको हुन्छ, यो फरक फरक चाहिँ कसरी हुँदैछ दाइ यो शारीरिक अवस्था?
फेरि म खुला ठाउँमा फटाफट हिँड्न सक्छु, खुला ठाउँमा फटाफट हिँड्न सक्छु। त्यो मोडमा, साँघुरो ठाउँमा, हुलमा ढोकाबाट छिर्ने बेलामा चाहिँ ब्रेन खुट्टै बिर्सिन्छ, खुट्टा कसो चल्दैन। त्यो कतै भिडमा कतै जाँदाखेरि चाहिँ मलाई सबै चिन्ने जतिले समात्न आउँछ क्या। सो यहाँ समात्छ, यहाँ समात्दाखेरि फेरि खुट्टा बिर्सिन्छ। मलाई समात्ने होइन, मैले समात्नुपर्छ। म लड्न लाग्यो भने समात्यो हुन्छ, लड्न समात्यो भर गएर समात्यो हुन्छ।
भने अरू मानिसले दाइलाई समाउने होइन, दाइले चाहिँ अरूलाई समाउनु पर्यो।
मलाई समात्नुलाई ट्रेनिङ दिनुपर्छ अलिकति। मलाई समात्ने होइन, म लड्न लाग्यो भने चाहिँ समात्यो हुन्छ, नत्र मैले समात्ने, मेरो आवश्यकता अनुसार भन्ने हुन्छ कि अरूले समात्ने उसको आवश्यकता अनुसार म हिँड्न सक्दिनँ। मेरो आवश्यकता अनुसार समातेपछि म अनि पहिलो पहिला ठुलो भएर खुरुखुरु हिँड्न सक्छु म। अनि त्यो खुट्टा अड्किन्छ, त्यो बेला खुट्टा अगाडि तेर्साइदियो भने त्यो अब नाग्नु पऱ्यो यहाँ भन्ने दिमागले एक्टिभ हुन्छ, खुट्टा नागिन्छ कि त्यो खुट्टा चल्दैन। त्यो
यो कुरा दाइको शरीरले आफैले महसुस गरे कि कुनै डक्टरले भन्नु पर्यो?
आफूले महसुस गरेँ, यो प्र्याक्टिस गरेँ।
ए दाइ बाहिर कार्यक्रममा अथवा सुटिङमा जानु नपर्ने बेलामा चाहिँ कसरी समय बिताउनुहुन्छ?
त्यसै बित्छ। म फुलहरूको घरमा जान्छु कहिले काहीँ, कहिले हरिवंशको घरमा जान्छु, कहिले साथीहरूकोमा जान्छु, पुरानो साथीहरू भेट्छु। पुरानो साथीहरू भेट्दाखेरि पनि एकदम डोपामिन बढ्छ। त्यो पनि
कुन क्षेत्रको साथीहरू छन् दाइको प्रायः पुरानो भेट्नेहरू चाहिँ?
मेरो पहिलाको साथीहरू, बच्चाहरूको साथीहरू,
उहाँहरूको फिल्ड के हो दाइ?
कसैको के छ कसैको के छ, सबै रिटायर भइसक्यो, बुढो भइसक्यो।
कि कस्तो कुरा हुन्छ दाइ त्यस्तो बेलामा? विषय के के हुन सक्छन्?
पोलिटिकल कुरा हुन्छ, अनि फेरि उमेरको कुरा हुन्छ, पहिला क्याम्पस पढाइको कुरा हुन्छ, पहिला दुःख पाएको कुरा हुन्छ, पहिला पहिला जिस्केको कुराहरू हुन्छ, रमाइलो छ।
दुई चारवटा कुरा हामीलाई पनि सेयर गर्न मिल्छ दाइ?
के कुरा छ
जस्तो त्यो रमाइलो कुराहरू होइन, अनि अहिले वृद्ध उमेरको कुराहरू, सङ्घर्षका कुराहरू जो साथीहरूसँग हुन्छ, हामीलाई कोही साथी सम्झेर दाइले सेयर गर्नुहोस् न।
के कुरा के के सिसाइ छैन, रमाइलो कुरा हुन्छ। साथीहरूसँग कुरा फ्री हुन्छ कि आफू आफू पनि नोस्टाल्जिक हुन्छ, केही त्यो बन्देज हुँदैन फेरि बिचमा, पुरा खुल्ला भएर कुरा गरिन्छ।
हजुर।
आत्मीय उनीहरू त्यो पहिलाको साथीहरू भनेको साथी नै होइन कि तिनीहरू त्यो आत्माको मान्छेहरू जस्तो लाग्छ। आत्मा आत्मा जोडिएको, आत्मा आत्मा गाँसिएको एउटा वन ग्रुप जस्तो। साथी पनि मान्छे पनि तिनीहरू के कि आत्माको एउटा जोइन्टहरू।
बदमासीहरू कति हुन्थ्यो दाइ जवानीमा, किशोरकालमा?
बदमासीहरू खास गरेर केही केही छैन मेरो। म 18-19 वर्ष उमेरमा म पपुलर भइसकेको थिएँ। मैले 22 सालमा त रेडियोमा गीत गाइसकेको थिएँ। म 7 सालमा जन्मेको, 23 सालमा भोइस पास गरेको थिएँ। 22 सालतिर पास गरेर गीत गाएको, 23 सालमा भोइस पास गरेर गीत गाएँ। पसलबाट बिकिसकेको मान्छे भन्ने गीतहरू गाएको। 26 सालमा कम्पिटिसनमा गीत गाएर प्राइज दिइसकेको थिएँ। अखबारमा नाम आइसकेको थियो। त्यो बेला अखबारमा नाम आउनु ठुलो थियो। राजनीतिबाट नाम आएको थियो 26 सालमा। यता 28 सालमा आफैले हामी साथीहरू मिलेर मुनासा भनेर संस्था गठन गरेर नेपाल भाषामा कमिक कम्पिटिसन गराउँथ्यौँ। त्यस्तो त्यस्तो भएर सामाजिक टच भइसकेको थियो हाम्रो।
बदमासी गर्ने त बदमासी कुरा अलग भइसक्यो। त्यसपछि अब साथीहरू पनि सर पनि त्यसै भयो। साथीहरूसँग पहिला स्वामी विवेकानन्दको कुरा गर्ने, रामकृष्ण परमहंसको कुरा गर्ने, आध्यात्मिक कुराहरू गर्ने साथीहरू पऱ्यो।
त्यही बेलामा?
त्यति बेला अनि त्यो बरागी नै परेन।
दाइ, गीतबाट यता अभिनय क्षेत्रमा, हास्य क्षेत्रमा, हास्य व्यङ्ग्यको क्षेत्रमा आउनुभयो। त्यो गीत गाउनुपर्छ भन्ने चाहिँ कहिलेबाट लाग्यो दाइलाई?
गीत त पहिल्यैदेखि गाउँथेँ, पहिल्यैदेखि सानो बच्चादेखि नै म गाउँथेँ। केटीको स्वर थियो भने मेरो गीत गाउन लगाइरहन्थ्यो घरमा। घरमा पाहुना अब ठुलो छोराहरू आउनुहुन्थ्यो, अन्त गीत सित गाउँथेँ, रमाइलो गर्थेँ, त्यो गीत सित गाउँथेँ। स्वर राम्रो छ तिम्रो, रेडियोमा गाउनुपर्छ भन्थ्यो, रेडियोमा गाइयो पनि।
करिब 6 दशक बिताइसके पछाडि यो क्षेत्रमा, कला क्षेत्रमा, सिनेमा क्षेत्रमा, हास्य व्यङ्ग्यको क्षेत्रमा, गायनको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा त्यो दिनहरूलाई अहिले कसरी सम्झिनुहुन्छ दाइ? त्यो सङ्घर्षहरू कस्तो कस्तो थियो?
जे भयो राम्रै भयो जिन्दगीमा। कला क्षेत्रमा लागेर राम्रो राम्रो काम गरियो भन्ने लाग्छ। कला क्षेत्रमा नलागेको भए के गरिन्थ्यो होला अब। कला क्षेत्र लागेर राम्रै भयो, संसार घुम्न पाइयो, संसार देखियो, सबैको माया पाइयो, घरबार पनि जोडियो, सबै राम्रै भएको छ मलाई।
कला क्षेत्रमा नलागेको भए के हुन्थ्यो होला दाइ?
कला क्षेत्रमा नलागेको पनि कला क्षेत्रमै लाग्थ्यो होला अलिअलि। म पेन्टिङ पनि गर्थेँ पहिला, पेन्टिङहरू गर्थेँ होला, पेन्टिङहरू गरेर छोडियो।
यो अभिनय गायन कला होइन, पेन्टिङ कलामा चाहिँ झुक्नुहुन्थ्यो होला।
पेन्टिङ पनि गर्थेँ म, पेन्टिङ पनि गर्थेँ।
अहिले पनि गर्नुहुन्छ दाइ पेन्टिङ?
अहिले गरेको छैन।
म जोडी बिना अथवा भनौँ न हरिवंश दाई बिनाको दाईको जीवन कस्तो हुन्थ्यो होला?
हरिवंश बिना पनि के जीवन चल्छ, खासै त्यो होइन। हरिवंश जुन किसिमको यो भयो त्यो चाहिँ पुरै अर्कै छ। हरिवंश जुन किसिमको अगाडि बढ्यो त्यो चाहिँ हुँदै रहेन, असम्भव थियो। हरिवंश भनेको मेरो लागि ठुलो ईश्वरको वरदान हो। जसले गर्दा यति अगाडि बढ्न सकियो। म प्रति सधैँ कृतज्ञ छु। म कृतज्ञ हुनुपर्छ पनि। त्यसो मान्छे पाउने भए मान्छेहरू दिन मिल्न सक्दैन। आफ्नो आफ्नो इगो बढी अडान छन्। हामीले त्यसो केही गरेन भने हामीले आफू दुईजना आफ्नो आफ्नो इगो होला, आफ्नो आफ्नो सुर होला, तर सबै हामीले अन्डरस्ट्यान्ड गरेका थियौँ। हरिवंश आफै मलाई भन्छ, दाइले म देउनी रहेछ, दाइ पनि हुनुहुन्छ, दाइले मलाई कति सहनु भएको छ भन्छ। मैले पनि उसलाई त्यही समझदारी राखेको छु। कुनै लोभ लालच गरेको छैन, पैसाको पिरो हेरेर काम गरेका छौँ। एक अर्कालाई समझदारी गऱ्यो। फेरि अर्कोलाई हामी एकले अर्कोलाई कुनै कुनै कुरामा प्रयास भयो भने म जहिले उसको एङ्गलबाट हेरेको हुन्छु। फेरि मलाई छिटो बुझ्दैन, उसको एङ्गलबाट हेरेँ कामै सिद्धिन्छ, गन्दै सिद्धिन्छ।
कस्तो कुरामा चित्त दुखेन दाइ?
कोही बेला एङ्गल फरक हुन्छ हेर्नु, कुन्नो कुन्नो पानी मुनि मुनि कुनै पनि चिजमा म एउटा एङ्गलबाट उसले अर्को एङ्गलबाट हेरेको हुन्छ। यसो नगरौँ, यसो गरौँ बुझ्छ, फेरि उसको एङ्गलबाट हेऱ्यो सिद्धियो कुरा। ठिकै छ भने त्यो सजिलै छ सबै।
हरिवंश आचार्य दाईसँगको अमूल्य सम्झना दाई,
हरिवंश आचार्यसँग जिन्दगी जिन्दगी बित्यो।
त्योमध्ये एकदमै कहिले पनि बिर्सिन नसकिने खालको कुराहरू।
पनि बिर्सनु नसकिने कुराहरू कति छ कति छ सम्झिनै गाह्रो छ।
एक दुईवटा सुन्नु, एक दुईवटा सुन्नु।
एक दुईवटा भए सम्झिन्थ्यो, धेरै भए सम्झिनु गाह्रो छ।
बिर्सिन लायक घटना पनि के होला नि दाइ? के भन्नु पर्छ?
पानी परेको मैले।
असली कथा नभनिएका कहानी।
असली कथा